हरेक काम गरेकै न्युमा चाहिँ मर्न नपरोस्, मारिन नपरोस् र त्यो ठाउँमा पुग्न नपरोस्। र अबको आन्दोलनले त्यो सबै मान्छे मान्छे हो, मान्छे समान छ र मान्छेले गर्ने व्यवहार सबै मान्छेलाई का लागि बराबरी हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ यसलाई यो आन्दोलनलाई निरन्तर अगाडि बढाएका छौँ।
पाउँछौँ। र जति पनि दलितहरू एउटा सचेत दलितहरू छन्, उनीहरू साक्षर छन्, उनीहरू बोल्न सक्ने बोलकट छन्, उनीहरू आफ्नो ठाउँमा आफै उभिन सक्छन्, उनीहरू सक्षम बनेर उभिएका छन्। तर तल झुपडीको र बस्तीका दलितहरूलाई अहिले पनि यो सङ्घीयताको के हो भन्ने थाहा छैन, लोकतन्त्रको के हो भन्ने उनीहरूले अहिले पनि महसुस गर्न सकेका छैनन्। उनीहरू पशु सोसरा भएर अहिले पनि बाँच्नुपर्ने स्थिति बाध्यता यो राज्य सत्ताले बनाएको छ।
उनीहरूले जसरी हुन्छ अब यिनीहरूलाई चाहिँ अब हामीले प्रयोग गर्नुपर्छ भन्ने हिसाबमा नै त्यो बजेटको त्यसरी लगानी गरे। र अहिले आउँदाखेरि राज्यले चाहिँ तपाईँको लगानी नगरेको नै भन्ने अवस्था चाहिँ छैन। तपाईँले भनेको सत्य कुरालाई सत्य नै भन्नुपर्छ, तर त्यसको प्रयोगमा चाहिँ तपाईँको त्यो गएको छैन।
दर्शकवृन्द नमस्ते। खोटाङ टुडे अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकका लागि खोटाङ विशेष कार्यक्रममा म उपस्थित भइसकेको छु। म राजन ठटाल। आज हामी पश्चिम रुकुममा भएको एउटा अमानवीय घटनालाई लिएर नेपालमा दलित अधिकार कर्मीहरू, दलित समुदायका मान्छेहरू विगत केही समय अगाडिदेखि आन्दोलित छन्। तर त्यो पछिल्लो समय आन्दोलन सेलाएको छ। तर पूर्वको खोटाङ जिल्लाबाट दलित अधिकार कर्मीहरूले रुकुम हत्या काण्डको विषयलाई लिएर दोस्रो चरणको आन्दोलन सुरु गर्न तयार गरिराख्नु भएको छ। आज यसै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ दलित अधिकार कर्मी रश्मी रसाइली, त्यस्तै गरेर दलित अधिकार कर्मी दिपक ठटाल र साकेला गाउँपालिकाका प्रवक्ता मिलन चाहार हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँहरूलाई। जस्तो रुकुम हत्याको विषयलाई लिएर, काण्डको विषयलाई लिएर नेपालमा आन्दोलन भए, तर त्यो आन्दोलन पछिल्लो समय सेलायो। तर खोटाङबाट फेरि तपाईँहरूले आन्दोलन सुरु गर्ने एउटा घोषणा गर्नुभयो, एउटा पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भयो। अब यो के का लागि? संयोजक दिपक ठटालबाट जान चाहे मैले।
धन्यवाद तपाईँलाई। हामी अहिले रुकुम घटनाभन्दा अगाडिदेखि नै यो समुदाय आन्दोलित थियो र भोलिसम्म पनि हुन्छ। रुकुम घटनामा जसरी पाशविक तरिकाले मान्छेलाई चाहिँ मारियो, मारिसकेपछि हामी आन्दोलनमा छौँ। आन्दोलनमा अहिले हाम्रो यो खोटाङमा चाहिँ हामीले हाम्रो टिमले के सल्लाह गरेका छौँ भने अब एउटा घटनामा 2-4 दिन सडकमा आउने, फेरि अर्को घटना घट्छ, फेरि 2-4 दिन सडकमा आउने अनि छोड्ने अनि पछाडि सर्ने, त्यो भएकोले तर अवस्था चाहिँ जिउका त्युँ नै रहिरहने, अर्थात् यो छुवाछुत जस्तो कुप्रथाको चलन चाहिँ फेरि यथार्थ नै रहने र हामीले खोजेको, हामीले पाउने हाम्रो अधिकारका लागि फेरि अर्को चाहिँ घटना घटेपछि फेरि उफ्रिनु पर्ने भएकोले हामीले अब यो छुवाछुत जस्तो कुप्रथाले निमिट्यान्न पार्नको लागि निरन्तर यो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। र यो चाहिँ हामीले के का लागि गरेका हौँ भने अब मान्छेले छोएकै नाममा, अब मान्छेले सँगै खाएकै नाममा, अब मान्छेले माया गरेकै नाममा, अब मान्छेले चाहिँ तपाईँ हरेक काम गरेकै न्युमा चाहिँ मर्न नपरोस्, मारिन नपरोस् र त्यो ठाउँमा पुग्न नपरोस्। र अबको आन्दोलनले त्यो सबै मान्छे मान्छे हो, मान्छे समान छ र मान्छेले गर्ने व्यवहार सबै मान्छेलाई का लागि बराबरी हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ यसलाई यो आन्दोलनलाई निरन्तर अगाडि बढाएका छौँ र हामी यो आन्दोलन बढाउने जमर्को गरिरहेका छौँ। हामीले पहिलो चरणको आन्दोलन गरिसके पछाडि हामीले दोस्रो चरणको घोषणा गरेका छौँ। तर हामी यो आन्दोलन दोस्रो तेस्रो भन्दा पनि हामी यो निरन्तर यो मुक्ति आन्दोलनलाई चाहिँ जबसम्म हामी अहिले नेपालका 60 लाखभन्दा बढी दलितहरू दोस्रो नागरिक हो कि भन्ने महसुस गरिरहेका छन्। त्यो भएकोले यो दोस्रो नागरिक होइन, हामी पनि यही देशका नागरिक हौँ, हामी पनि मान्छे हौँ। हाम्रो व्यवहार, हाम्रो कुराकानी, हाम्रो समाज, हामी सबै त्यही ठाउँमा बस्छौँ। तर त्यही मासतिर बस्ने र तलतिर बस्ने मान्छेलाई छोइ छिटो हाल्न पर्ने, छोएको खान नहुनेदेखि लिएर माया गरेका न्युमा चाहिँ मारिनु पर्ने, आज चुलो छोएका न्युमा, ढोका छोएको न्युमा मारिनुपर्ने वातावरण भयो। अब निमिट्यान नपार्नको लागि हामीले यो आन्दोलन निरन्तर अगाडि बढाइरहेका छौँ।
जस्तो म मिलन सरबाट अलिकति जान्न चाहेँ, जस्तो तपाईँहरू जनयुद्ध गर्नुभयो नेपाली समाजका लागि, परिवर्तनका लागि, जातीय मुक्तिका लागि, धेरै चाहिँ परिवर्तन जनयुद्ध पछाडि भएको जस्तो देखिएको थियो। अब तपाईँ स्थानीय सरकारको प्रवक्ता भएको हिसाबले पनि चाहिँ यो रुकुम घटनालाई चाहिँ सङ्घीय सरकारले कस्तो तरिकाले हेरेको छ र तपाईँलाई साँच्चीकै नेपाली समाजमा दलितहरूले के मुक्ति पाएका छन् या चाहिँ छुवाछुत अन्त्य भएको छ नेपाली समाजमा, यो बताइदिनु न।
तपाईँले जोड्नुभयो जनयुद्धको कुरा। जनयुद्धले परिकल्पना गरेको जुन चाहिँ जातीय छुवाछुत अन्त्य गर्ने, जातीय मुक्तिको कुरा थियो, जातीय समानताको कुरा थियो, त्यो सपना धेरै राम्रो थियो। अब त्यो अनुसारले धेरै दलित समुदायको व्यक्तिहरू चाहिँ जनयुद्धमा होमिनु पनि भयो। लगभग चाहिँ 1100देखि 1300सम्म अब दलित युवाहरू चाहिँ शहीद हुनुभएको छ। उहाँको उद्देश्य के थियो त भन्दाखेरि दलित मुक्ति, मान्छे भएर बाँच्न पाउनको लागि नै उहाँहरू लाग्नु भएको थियो। जनयुद्धले एउटा उचाइसम्म चाहिँ पुऱ्याएको हो। अहिले जुन अवस्थामा छौँ हामीले चाहिँ यो आवाज चाहिँ बुलन्द गरिराखेको छौँ, हामीलाई अधिकार थाहा भयो, यो विभेद रहेछ, समाजले राज्यले विभेद गरेको रहेछ भन्ने कुराहरू थाहा भयो र अहिले चाहिँ संविधानमा प्रदत्त भएको अधिकारहरू पनि त्यो जनयुद्धको जगबाटै आएका चाहिँ अधिकारहरू हुन्। म अहिले जुन ठाउँमा छु यो पनि यो संविधान र जनयुद्धकै जगबाट आएको भन्ने हामीले महसुस गरेका छौँ र यो सत्य कुरा पनि हो। र अब सन्तुष्टिको कुरा अथवा अहिले के भइराखेको छ भन्ने प्रसङ्गमा चाहिँ हामी आन्दोलनमा अब चाहिँ प्रत्यक्ष रूपमै लागेका छौँ, होइन। हामीले सरकारलाई सहयोग गर्न खोजेको। यहाँ आन्दोलन भनेपछि अब विपरीत रूपमा अब सरकारको विरोध गर्न भन्ने जस्तो बुझिन सक्छ, होइन। एक हिसाबले उनीहरूले गरेको, सरकारले गरेको कदमहरूको विरोध गर्ने, होइन, तर चाहिँ संविधानमा जुन कुरा लेखिएको छ, होइन, जातीय समानताको कुरा, जातीय छुवाछुत गर्ने व्यक्तिलाई कारवाही गर्ने कुरा, समानुपातिक समावेशिताको कुरा, यो कुरालाई चाहिँ कानुन बनाएर कार्यान्वयन गर भनेर सरकारलाई हामी चाहिँ सहयोग गरिराखेको छौँ। हाम्रो आवाज नसुनेपछि हामीले अलिकति चाहिँ तपाईँको यस विषयमा सरकारसँग अब असन्तोष तिकै रूपमा चाहिँ आन्दोलनमा छौँ। म एउटा कार्यपालिका सदस्य, गाउँपालिका प्रवक्ता भएको हिसाबले पनि अब सबै ठाउँको अब मैले त्यो चाहिँ कस्तो छ भन्ने स्थानीय तहहरूको त्यो सबै अब मैले जिम्मा लिएर पुरा गर्न त सक्दिनँ, तर साकेला गाउँपालिका जुन म भएको गाउँपालिका छ, अब लगायत अरू जिल्लाभरिको गाउँपालिकाहरूमा के के गतिविधि भइराखेको छ भन्ने कुराहरू चाहिँ सबै निहाल्दाखेरि जुन थियो चाहिँ सङ्घीयता आएपछि चाहिँ तपाईँको सङ्घीयता भनेको त्यो ठाउँको चाहिँ आदिवासी, जनजाति, दलित, महिला, अल्पसङ्ख्यकहरू जो जुन समुदाय राज्यको मूल प्रवाहमा पुगेको छैनन् उनीहरूको लागि चाहिँ सङ्घीयता हो, स्थानीय तह हो, होइन। उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा सहभागी हुन पाउने व्यवस्था हो। तर यो चाहिँ कस्तो भयो त भन्दाखेरि त्यो बाहुनले चाहिँ के भन्छ त्यो अब उसको राजकाज गर्दाखेरि अब चाहिँ जुन त्यो एउटा ऊ चलाउँछ कुश, उसले चाहिँ कुश भेटेन भने चाहिँ त्यो चाहिँ परालको तेन्द्रोहरूलाई पनि यसो लिएर चाहिँ अब यसैले कुशको काम चलाउँ भने जस्तो चाहिँ अहिले सङ्घीयतालाई चाहिँ अहिले प्राविधिक रूपमा मात्रै छलफल गरेर स्थानीय तहहरूलाई चाहिँ एकदम कमजोर बनाउने र अधिकार सम्पन्न बनाउनु पर्ने समुदाय दलित समुदायहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउन नचाहेको छ।
विहीन बनाएको छ भन्ने तपाईँको।
यसमा हाम्रो असन्तुष्टि छ।
रश्मि दिदीतिर म जान्न चाहेँ, जस्तो कुरा गर्ने चाहेँ, जस्तो तपाईँहरू पहिलादेखि नै दलित अधिकार कर्मीको रूपमा चाहिँ एउटा समाजका लागि, परिवर्तनका लागि तपाईँहरू सङ्घर्षरत हुनुहुन्छ अहिलेसम्म। अब अहिले पनि नेपाली समाजमा जातीय विभेद छ, यो अन्त्य हुन नसक्नुको कारण चाहिँ तपाईँको व्यक्तिगत रूपमा के लाग्छ नेपाली समाजमा चाहिँ दलित समुदायप्रति अन्त्य नहुनुको?
धन्यवाद। अब हामीले आन्दोलनहरू त 2006 सालदेखि नै दलित आन्दोलन चर्केको हो। त्यति मात्रै होइन, थुप्रै सङ्घर्ष र जनयुद्धको कुरा पनि उठेको छ। जनयुद्धमा पनि अब पहिलो शहीद हुने नै दिलबहादुर रम्फू दलित नै हुन्। त्यति मात्रै होइन, 1200-1300 जनाले ज्यान गुमाए, यसको अधिकार प्राप्तिको निम्ति उहाँहरूले गुमाएको हो र त्यसको जगमा टेकेर अहिले पनि हामी उभिरहेका छौँ र सङ्घर्ष हामीले गरिरहेका छौँ। त्यति मात्रैले नपुगेर अहिले जसरी जनयुद्धको जगमा टेकेर चाहिँ एउटा संविधान बन्यो, संविधान बनिसकिसकेपछि समानुपातिक र समावेशीको कुराहरू उठे र त्यसलाई पूर्णता दिन पनि कन्जुसाइ नै भएको हो। हामीले पूर्ण समानुपातिक भन्यौँ तर समावेशी मात्रै त्यहाँनिर चाहिँ केही समावेशीहरू भए। त्यसले गर्दाखेरि अहिले अब स्थानीय तहको निर्वाचनमा हेर्दाखेरि अब दलित महिलाहरूलाई एक एकजना लाने वडामा भन्ने अनि र कार्यपालिका सदस्यहरूमा लाने भन्ने त त्यो कार्यान्वयन त भयो, त्यो पनि जनयुद्धकै प्रभाव हो त्यो होइन, त्यसरी लगियो। तर अहिले त्यहाँ लगिसकेपछि के गर्यो त भन्दाखेरि उहाँहरूलाई प्राप्ति रूपमा अधिकार दिएन।
हजुर
अब उहाँहरूले निर्णय गर्ने अधिकार नभइसकेपछि उहाँहरू के हुनुभयो त भन्दा एउटा चाहिँ साँचीको रूपमा उभिने व्यक्तित्वहरू मात्रै बन्नुभयो। उहाँहरूले आफ्नो अधिकार त्यहाँनिर सुनिश्चित गर्न सक्नु भएन र चाहिँ राज्य व्यवस्थाले नै त्यो गरिदिएन होइन। हिजोदेखि अब एउटा जगडिरहेको छ होइन, राज्य व्यवस्थाले नै चाहिँ एउटा ब्राह्मणवादी चिन्तन भएको जो व्यक्तित्वहरू छन् होइन, जो ब्राह्मणवादी चिन्तनले अहिले पनि घोर गरिरहेको छ, ती मान्छेहरू ती चाहिँ व्यक्तित्वहरूले गर्दाखेरि अहिले हाम्रो अन्यलता दलितहरूको उसमा चाहिँ अन्यलता भइरहेको परिस्थिति हामीले देखेका छौँ होइन। अब हामीले चाहिँ अब गइयो होइन, अब एउटा सङ्घर्ष पनि सङ्घर्ष र आन्दोलनलाई अगाडि बढाउने र त्यसकै आन्दोलनबाट चाहिँ हामीले आफ्ना अधिकार प्राप्ति गर्ने भनेर हामी लाग्यौँ। तर अधिकार अहिले चाहिँ हामी अधिकारविहीन जस्तो भइरहेका छौँ। हिजो एक खालको अधिकार प्राप्ति भएको महसुस हामीले गरेका थियौँ, तर अहिले गएर हामीले के महसुस गरिरहेछौँ भनेदेखि अब हाम्रो अधिकार चाहिँ टुट्दै गएछ होइन। अब हामीले जति खोजेको अधिकार चाहिँ यसरी अब बसेर हुन्न होइन, अब फेरि पनि आन्दोलन गर्नुपर्छ र आन्दोलनको बिचबाटै चाहिँ हामीले अधिकार प्राप्त गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले अब हाम्रो थुप्रै घटनाहरूलाई हेर्ने हो भने मैले अब अन्य जिल्लामा जानुभन्दा पनि खोटाङ जिल्लाकै हकमा हामीले पटक पटक उठाइआएको विषयवस्तु हो होइन।
हजुर
अहिले चाहिँ देवीमाया विका लगायतका व्यक्तित्वहरू 4 जना महिलाहरूले चाहिँ ज्यान गुमाएका छन्, तर खै त उनीहरूको अहिलेसम्म केही पनि हामीले भेट पाउन सकेका छैनौँ। हो, कतिले यहाँ भन्ने गर्छन् तिमीहरू रुकुम काण्डलाई चाहिँ त्यत्रो आन्दोलन गर्यौ तर खोटाङमा त्यत्रो घटना घट्दा खै आन्दोलन गर्यौ भनेर भनिरहेछन् होइन।
हजुर, त्यसको विषय चाहिँ कहाँ पुगेको छ त अब?
त्यसको विषयमा अनुसन्धानको क्रममा छ भनेर हामीलाई अल्मलाइराखेका छन् होइन। तर हामी पटक पटक उहाँहरूसँग गएर खोजी गर्दाखेरि अब चाहिँ उहाँहरूले आन्दोलन हामीलाई चाहिँ के आश्वासन दिएको छ भने अब हामी केही समयमा चाहिँ उहाँहरूको सार्वजनिक गर्छौँ र दोषीलाई कारवाही हुन्छ भनेर एउटा झुट्टो आश्वासन हामीमा दिएको छ। तर अहिलेसम्म त्यो कुनै पनि ठाउँको कुनै पनि अहिलेसम्म त्यो के अरे दोषीहरू चाहिँ अहिलेसम्म पत्ता लगाएको छैन। त्यसले गर्दाखेरि अबको दिनमा होइन, अब हामीले के गर्ने त, अब अघि यहाँ भन्नुभयो 60 लाख दलितहरू छौँ हामी नेपालमा। खोटाङ जिल्लामा हेर्ने हो भने हामी लगभग 20 देखि 30 कै हाराहारीमा छौँ होला होइन, त्यति दलितहरू छौँ। तर हामी दलितहरूलाई के गर्थ्यौँ भने राज्य व्यवस्थाले चाहिँ एकदम तल पारिदियो कि अहिले पनि एउटा चाहिँ सचेत मान्छेहरूलाई पनि अचेत बनाउन खोजिरहेको, अचेत त छँदैछन्, अब साक्षर छैनन् होइन, सबैमा उनीहरूमा चेतना छैन। त्यो चेतना नहुनुको कारणले गर्दाखेरि पनि हामी दलितहरू अहिले चाहिँ तल परिरहेको स्थिति छ र तल पर्ने अवस्था चाहिँ राज्य सत्ताले नै हामीलाई बनाएको हो भनेर हामीले भन्छौँ। र जति पनि दलितहरू एउटा सचेत दलितहरू छन्, उनीहरू साक्षर छन्, उनीहरू बोल्न सक्ने बोलकट छन्, उनीहरू आफ्नो ठाउँमा आफै उभिन सक्छन्, उनीहरू सक्षम बनेर उभिएका छन्। तर तल झुपडीको र बस्तीका दलितहरूलाई अहिले पनि यो सङ्घीयताको के हो भन्ने थाहा छैन, लोकतन्त्रको के हो भन्ने उनीहरूले अहिले पनि महसुस गर्न सकेका छैनन्। उनीहरू पशु सोसरा भएर अहिले पनि बाँच्नुपर्ने स्थिति बाध्यता यो राज्य सत्ताले बनाएको छ।
अब यसलाई चाहिँ नेपालमा जातीय दलितका मुक्तिका लागि चाहिँ अन्त्य गर्नका लागि, छुवाछुत अन्त्यको लागि अब चाहिँ कस्तो कदम चाहिँ उठाउनुपर्छ दलितहरूले जस्तो लाग्छ
अहिले अब जातीय छुवाछुत मुक्त गर्नको निमित्त त मुक्त त घोषणा राज्य सत्ताले गर्यो, व्यवहारमा अब कानुनी रूपमा चाहिँ उनीहरूले गरिसकेको छ, तर व्यवहारिक रूपमा गर्नको निमित्त चाहिँ अब चेतनाको कमी हामीले भनेका छौँ, तर चेतनाको कमी अब पनि होइन भन्ने हामीले महसुस गरेका छौँ।
व्यवहारमा?
त्यसले गर्दाखेरि कार्यान्वयनलाई फ्यातुलो होइन, कार्यान्वयन के अरे जसरी कानुन बनाएको छ त्यो कानुनलाई चाहिँ अब कडाइको साथ लागू गर्यो भने त्यसको निर्मूल हुन्छ र त्यसको हामीले खोजेको व्यवस्था हामीलाई प्राप्त हुन्छ भन्ने आशा गरेको छौँ।
जस्तो दिपक सर चाहिँ अहिले गैर दलितहरूले के भन्ने गरेका छन् भने जस्तो दलित समुदायमा नै दमाई, कामी, सार्की लगायत अन्य थरीमा नै ठुलो विभेदको पर्खाल छ, उनीहरू एक आपसमै चाहिँ आफूलाई चाहिँ स्वीकारेका छैनन् र अन्य गैर दलितले चाहिँ केही गरौँ भने चाहिँ आन्दोलन गर्छन्, तर जातीय छुवाछुत चाहिँ दलित समुदायमा भएको छ भन्ने भनिरहेछन्। अब यो चाहिँ के भइरहेछ, यस्तो चाहिँ कसरी भयो?
मलाई तपाईँको क्वेसनको उत्तर म दिन्छु, तर अलिक अगाडि चाहिँ एउटा उ गरौँ भने जस्तो छुवाछुत सुरु गर्दाखेरि चाहिँ ठुलो ब्रह्माण्डको परिकल्पना गरेर कसै मुखबाट जन्मेको, कोही चाहिँ यस्तो आम्सबाट जन्मेको, कोही पेटबाट जन्मेको र कोही खुट्टाबाट जन्मेको भनेर जसरी तिक्तमदा मचाइएर छुवाछुत जस्तो उसलाई भगवानको रूपमा परिकल्पना गरेर राज्य सत्ता चलाउनेदेखि लिएर तल कुल्चिनेसम्मको जसरी विभाजन गरेर ल्याइयो इतिहास हेर्दा होइन। जस्तो मुखबाट जन्मेकाले राजकाजको काम गर्ने, जस्तो छेत्री बाहुन भनेर व्याख्या गरियो होइन, बाहुनहरू उनीहरूले राजकाजको काम गर्नुपर्ने र आम्सबाट जन्मेका चाहिँ छेत्रीहरूले चाहिँ देशको सुरक्षा सिक्युरिटीको काम गर्नुपर्ने, पेटबाट जन्मेका जनजातिहरूले चाहिँ तपाईँको चाहिँ खेतीपाती र बन्द व्यापारहरू गर्नुपर्ने, दलितले चाहिँ सबैभन्दा तल्लो काम, सबैभन्दा तल रहेर माथि तीन थरीले अराएका काम गर्नुपर्ने, आफ्नो आफ्नो सम्पत्ति राख्न नपाउने, आफ्नो घर बनाउन नपाउने, जङ्गलको बिचमा बस्नुपर्ने, जहाँ खेती हुँदैन त्यहाँ राखिनु पर्ने राज्य सत्ताले विभाजन गरेर छुट्यायो होइन। अब त्यो राज्य सत्ताले त्यो गरिसके पछाडि त्यति मात्रै गरेन, जसरी तपाईँको चाहिँ मान्छे मान्छे बिचमा विभेद ल्याउनको लागि अब फेरि छोइ छिटो हाल्नु पर्ने र नहाल्नु पर्नेमा विभाजन गरियो। जस्तो जनजातिहरू छेत्री बाहुन, छेत्री र बाहुन बिचमा पनि छुवाछुत त छ नि एक किसिमको। जस्तो बाहुनले छेत्रीले छोएको पकाएको कतिपय बेलामा नखाने चलन छ, उहाँहरूकोमा किन देखिँदैन भन्दा उहाँहरूकोमा छुवाछुत छोइ छिटो चाहिँ हाल्नु पर्दैन, पानी चाहिँ चलो, तर चाहिँ त्यहाँ पनि विभेद त छ। अब यतापट्टि तपाईँको क्वेसनलाई हेर्दाखेरि अब यो दमाई कामी बिचको चाहिँ सार्की बिचको छुवाछुत चल्दैन भन्दा छेत्री बाहुन बिचको त्यो छेत्री र बाहुन बिचको पनि त्यो चल्छ कि चल्दैन भनेर सोध्न पनि हामीले सोद्धाखेरि के हुन्छ, त्यहाँमाथि जनजातिहरूलाई फेरि छेत्री र बाहुनले गर्ने जुन व्यापार छ त्यहाँ पनि विभेद त छ, तर त्यहाँ पानी चल्छ। अब दलितहरूलाई चाहिँ किन विभेद अझै तल चाहिँ किन गरिएको छ भन्दा दलितले चाहिँ यदि छोयो भने छोइ छिटो हाल्नु पर्ने, गाईको गोबरले लिप्नु पर्ने, गहुँ चढाउनु पर्ने, सुनपानी छर्किनु पर्ने, यो त दमाई कामी सार्कीले बनाएको होइन होला नि, यो त कुनै दलितले बनाएको होइन होला नि त, यो त राज्य सत्ताले बनाएर 1910 सालमा कानुन बनाएर तपाईँको लागू गरिएको छ। इतिहासलाई हेर्दाखेरि 1910 साललाई हेर्ने हो भने एउटा दलितले गल्ती गर्यो भने त्यसले 15-20 ठाउँमा चाहिँ सजाय भोग्नु परेको छ होइन, बाटो पनि नलागेको न्युमा मारिनु परेको छ, मुखिया भनेर नढोगेको न्युमा तपाईँको काटिनु परेको छ, पढेको सुन्दा झिरले कानमा झिर रोपेर मारिएको छ, पढ्दाखेरि जिब्रो काटिएको छ। यो दलितले बनाएको त होइन, यो कसले बनायो भन्दा त राज्य सत्तामा बस्ने एउटा चिन्तन बोकेका मान्छेहरूले बनाएको हो नि। अब अहिले किन त अहिलेसम्म किन लागू छ भन्दाखेरि जबरजस्त पेलेर तपाईँको मान्छेको मनमा मस्तिष्कमा यति नराम्रो विष हालियो कि दलित भनेका त मान्छे होइनन् नि होइन, यी त हामीले चलाउने हुन् त, यिनलाई हामीले प्रयोग गर्ने हो भनेर चाहिँ तपाईँको व्याख्या गरेर राखियो। अनि अहिलेसम्म के गरियो भन्दा चाहिँ त्यसलाई तपाईँ अहिलेसम्म हट्न सक्दैन, अहिलेसम्म नहटाएको कारण चाहिँ के छ भन्दा त्यसको मलजल अहिले पनि छ। त्यो मलजल तपाईँलाई म प्रश्न भन्छु र के हो भन्दा अहिलेको मलजल के हो त भन्दा अहिलेको पूजापाठ महारुद्री अब के के पुराण पराण म त्यस्तो धेरै जान्दिनँ होइन। अहिले भगवान अहिले आड केमा भएको छ भन्दा भगवानका आडमा छुवाछुतलाई प्रश्रय दिने काम भएको छ र त्यो गर्दा चाहिँ के छ भन्दा तपाईँको चाहिँ एउटा महारुद्री लगाउँ, महारुद्री लगायो भने पण्डितलाई छुन पाउँदैन एउटा दलितले। दलितले बनाएको हो त त्यो चाहिँ त्यो कानुन दलितले बनाएर कार्यान्वयन गरेको। अब मेरो कुरा कहाँनिर पुग्छ भन्नुहुन्छ भने अब यसरी बनाएर लगाइएको लादिएको छुवाछुत यहाँ जसरी भनियो नि 4 जात 36 वर्णका फुलबारी सबै मिलेर बसेका छन्, होइन नि? त्यो त जबरजस्त मिलाइएको हो नि त, जबरजस्त बोल्न नदिएर, पढ्न नदिएर, स्कुल बाहिर राखेर जाने भने चाहिँ हाम्रो राज्य सत्ता खुस्किन्छ भनेर तपाईँ बनाइएको छ अनि मिलेर बसेका भन्ने। हामी त खोइ मिलेर बसेको हो भने यत्रो सडकमा उफ्रिनु पर्दैन थियो होला नि त, हामीले सडकमा आन्दोलन त गर्नु पर्दैन थियो होला नि त, घटना बारम्बार त हुँदैन थियो होला नि त, खोइ मिलेर त बसेको होइन रहेछ यो समाज। त्यसो भएकोले यो समाज अहिले पनि मिलेर बसेको छैन, यो समाज अहिले पनि मिलेको फुलबारी होइन, यो समाज अहिले पनि तिक्तमताको भारी बोकेर त्यो चलिरहेको समाज हो। र राज्य सत्तामा बस्नेहरूले जसले कानुन बनाएको छ यो कानुन तपाईँको सही किसिमले लागू गर्न सकेको छैन, बरु त्यसलाई प्रश्रय दिइरहेको छ। मैले भन्ने गर्छु यो दलित भनिएका समुदायले आश गर्ने कोसँग आश गर्ने? मलाई पढाउने शिक्षकको घरमा म गएँ भने शिक्षकले मलाई बाहिर राखेर सरभित्र पसेर बस्नुहुन्छ। सरलाई मैले साक्षर भनौँ कि शिक्षित, होइन? नेपालको मान्छेहरू मैले भन्ने गर्छु शिक्षित हो भनेदेखि त हिजो जे जे नराम्रो कुरा छ त्यसलाई परिवर्तन गर्न लाग्नु पर्ने थियो होला। साक्षर भनेको चाहिँ हुँदैछ भन्ने मात्रै बुझ्छु मैले, हुँदैछ बिस्तारै हुन्छ भन्ने होला। तर शिक्षित हामीलाई पढाउने गुरु नै शिक्षित भइसक्नु भएको छैन नि छुवाछुतको केसमा त। सरलाई नै के मनस्थिति छ भने यिनीहरू त दलित भन्ने। अब त हामीले आश गर्ने कोसँग? अब राजनीतिक दलमा काम गर्ने कतिपय मान्छे छौँ, तपाईँको चाहिँ गयो साथीहरूको घरमा कसैकोमा पुग्यो भने कि उहाँहरूको घर सानो भइराखेको हुन्छ दलित पुग्ने बेलामा, कि धुवाँ आइराखेको हुन्छ र भित्र बस्न सकिँदैन भन्ने हुन्छ, अनि बाहिरै ल यहाँको हाकिम, यहाँको प्रशासन, उहाँहरू ठुल्ठुलो ठाउँमा हुनुहुन्छ, उहाँहरू जतिको जान्ने कोही छैन भन्ने उहाँहरूलाई पनि घमण्ड छ, हामीले पनि सोच्छौँ उहाँहरू नै जान्ने हो। तर उहाँ परिवर्तन हुनुभयो कि भएन त? आज छुवाछुत किन छ? अहिले पनि छुवाछुतको नाममा किन सडकमा आन्दोलन गर्नु पर्यो भन्दा त उहाँ आफू परिवर्तन हुनु भएको छैन नि त। समाज परिवर्तन गर्न त त्यहाँसम्म पुगेको छैन नि त। राज्य संयन्त्रले अब मान्छे एकै हो भन्ने कुरा त त्यहाँ पुर्याउन सकेको छैन नि त। त्यसो भएकोले छुवाछुत अहिले पनि छ, जातीय विभेद अहिले पनि छ, वर्गीय आन्दोलन हुन बाँकी छ। अब यही छुवाछुतको कारणले वर्गीय आन्दोलन नेपालमा हुन्छ, वर्गीय आन्दोलन सुरु हुन्छ।
जस्तो कति पनि दलित चाहिँ अधिकार कर्मीहरू चाहिँ घटना भएको विषयलाई लिएर सडकमा तत्काल अवस्थामा निस्किने, तर केही पार्टीहरूले, केही नेताहरूले कसैले चाहिँ केही आश्वासन तँलाई म यस्तो बनाइदिन्छु भनेपछि चाहिँ त्यो सडकबाट चाहिँ त्यो आन्दोलन छोडेर आफ्नो दुलाभित्र पस्ने, नबोल्ने यो चलन भएर नेपालमा धेरै दलितहरूले चाहिँ न्याय पाएका छैनन्। के साँच्चै खोटाङमा पनि धेरै घटनाहरू भएका छन्? तपाईँहरू खोटाङबाट चाहिँ खोटाङमा भएका घटना, रुकुममा भएका घटनाहरूलाई लिएर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ। अब के खोटाङमा पनि त्यस्तै हुने हो कि यो आन्दोलन जारी हुन्छ? त्यसमा पनि बताइदिनु न।
ठिक हो, तपाईँले भन्नुभएको एकदम सत्य छ र त्यो कुरा नै अहिलेसम्म देखिएको हो। कस्तो भइदियो भन्नुहुन्छ भने यो चिन्तनले गर्ने रहेछ के। अब चाहिँ केही राजनीतिक दलहरू केही मान्छेहरूलाई चाहिँ एउटा मान्छे फुत्त समातेर लिइदिएपछि सबै आन्दोलन सकियो भन्ने बुझाइ छ। हाम्रै समुदायको केही मान्छेहरूलाई पनि त्यो बुझाइ छैन म भन्दिनँ, त्योबाट अछुतो छ हुनुहुन्छ चाहिँ म भन्दिनँ, त्यो छ। अब अहिले म संयोजक बनेको एउटा हाम्रो आन्दोलन समिति छ, हामी त्यो सङ्घर्ष समितिमा छौँ। हामीलाई कसैको फोनले, कसैको पदले, कसैले दिने उसले हामीलाई छेक्दैन। किन छेक्दैन? मैले त्यसो किन भनिरहेको छु भन्नुहुन्छ भने हाम्रो थुप्रै मान्छेहरू पनि पुग्नु भयो होला, पुगेका छन्, तर मुक्ति आन्दोलन त फेरि तलै छ नि त। फेरि त्यो समुदायको त्यो को माग त फेरि तलै छ नि त। खोइ त्यही छुवाछुत त नहट्दो रहेछ होइन, खोइ त्यो छुवाछुत छोइछिटो हाल्नुपर्ने प्रवृत्ति त नहट्ने रहेछ। त्यसो भएकोले हामी कुनै पनि पदको लालचमा, हामी कुनै पनि फोनको लालचमा, म यहाँ पुग्छु भन्ने लालचमा यो आन्दोलन तुँदैन, हामीलाई त्यसले असर पार्दैन। हामी वर्गको आन्दोलन, वर्गको चाहिँ सुदृढीकरण, वर्गलाई माथि लाने भएकोले व्यक्तिसँग हामी केही जोडिँदैन। यो भएकोले वर्गको आन्दोलन अगाडि बढाउनु पर्ने भएकोले हामीलाई यो पदले, लोभ लालचले, एउटा जागिरले, एउटा चाहिँ के अरे चाहिँ माननीय अर्थात् चाहिँ अर्को केले यो वा त्यो नाममा यो आन्दोलन तुँदैन। हामी त्यसको त्यो खेती गर्नेहरूलाई चिरफार गर्नको लागि हामी तयारी भएर लागेका छौँ र यो जघन्य छुवाछुत जस्तो जघन्य अपराधलाई हामी अपरेसन गर्ने डाक्टरको रूपमा अहिले हामीले महसुस गरिरहेका छौँ र यो नचिरिन्जेलसम्म एकजना मान्छे गएर कुनै पनि परिवर्तन नहुने कुरा हामी चाहिँ थाहा छ। अब यो समुदायमा पनि अघि तपाईँले भन्नुभएको जस्तो कतिपय बेलामा चाहिँ मान्छे हिँड्छन् नि त, दुई चार दिन उफ्रिन्छ, फेरि पद पाएपछि त हिँड्छन्। तर कस्तो छ भन्नुहुन्छ भने अहिलेसम्म त्यो चाहिँ किन भइराखेको छ भने हामीले आन्दोलनलाई एकमुष्ट बनाउन सकेनौँ, हाम्रो वर्गको कुरा एकमुष्ट रूपमा हामीले बोल्न सकेनौँ। हामी एकजना पुग्दाखेरि चाहिँ त्यो सबै कुरा चाहिँ सकिन्छ भन्ने कुरा सकिँदैन है, छ बाँकी भन्ने कुरा बुझाउन सकेनौँ। अब हामी खोटाङबाट त्यो सुरु गर्दैछौँ। हामी यो देशभरि होइन, यो चाहिँ पुरै चाहिँ अरू देशहरूलाई सम्म चाहिँ एन्ड के छ त त्यहाँभित्र भन्ने खोज्ने तवरले हामीले उ गर्दैछौँ र यो देशभरि यो वर्ग आन्दोलन पुग्छ र हाम्रा साथीहरूले अब त्यो तरिकाले बुझ्नुहुन्छ। हिजो चाहिँ कस्तो थियो भन्दा एकजना ल्याइदिएपछि भयो नि त, अनि भन्ने चाहिँ के भन्दा तपाईँहरूको मान्छे त हामीले त्यहाँ पुर्याइदिउँ त भनेपछि हो हाम्रो पनि मान्छे पुगिरहेछ। अब त्यो पुगेको मान्छेले चाहिँ फेरि गर्छ के त भन्दा ऊ त बोल्दैन समुदायको लागि त। आज त हामी पछि पर्नुको एउटा कारण त त्यो पनि छ, समुदायको लागि बोल्दैन। हामीले अब त्यो समुदायको बोल्ने बनाउनको लागि, अब हामीले चाहिँ त्यो समुदायको आन्दोलनलाई अगाडि बढाउनको लागि हाम्रो यो खोटाङको यो आन्दोलनको यो मुभमेन्टको मकसद त्यो भएकोले हामीलाई यस्ता फोन धम्की यहाँ गर्छु त्यहाँ गर्छु भन्ने कुराले हामीलाई कुनै असर पार्दैन र हामी त्यहाँ पछि हट्नेवाला, हामी पछि हट्ने तयारीमा हामी छैनौँ।
ल अब म मिलन सरसँग जान्छु। अब जस्तो नेपालमा चाहिँ नेपाल सरकारले चाहिँ के भन्छ भने जस्तो चाहिँ दलितको क्षमताको लागि अभिवृद्धिका लागि चाहिँ हामीले धेरै अरबौँ रुपियाँ पैसा छुट्याएका छौँ अनि लगायत विभिन्न सङ्घ संस्थाहरू मार्फत दलित समुदायका घर घरमा पुर्याएका छौँ भन्ने छ। अब नेपालमा दलितका लागि भनेर अधिकारका लागि मुक्तिका लागि चाहिँ भनेर सयौँ लाखौँ सङ्घ संस्थाहरू खुलेका छन्। त्यही सङ्घ संस्थाहरूको प्रतिनिधित्व गरेर काठमाडौँमा बस्ने अनि त्यही संस्था चाहिँ नेपालका सबै जिल्लामा पुर्याएर मेरो यतिवटा संस्था छन्, म दलितका लागि लडिरहेको छु भनेर त्यही आधारमा उनीहरू मन्त्री हुने गरेका नेपालमा अहिले हामीले देखिरहेका छौँ। तर तिनीहरू परेको बेलामा बोल्दैनन्। अनि तपाईँहरू भन्नुहुन्छ हामीले दलितलाई अधिकारै पाइएन भन्छ। सरकारले भन्छ दलितलाई पर्याप्त अधिकार दिएको छ, कानुनमा चाहिँ संविधानमा चाहिँ छुवाछुत अन्त्य गरिदिएको छ भन्नुहुन्छ। अनि तपाईँहरू मुक्तिका लागि चाहिँ लडेको भन्नुहुन्छ, तर तपाईँहरूका मान्छेले नै तपाईँहरूलाई बेचिरहेछन् नि, यसमा चाहिँ के भन्नुहुन्छ?
तपाईँले दुईटा कुरा उठाउनुभयो, एउटा कुरा सरकारको दलित समुदायमाथिको लगानी र अर्को सङ्घ संस्था जुन दलित अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको विषयमा। अब यसमा नेपाल सरकारले जब चाहिँ 10 वर्ष जनयुद्ध र जनआन्दोलन पछाडि 62-63को जनआन्दोलन पछाडि दलित सशक्तिकरणको चाहिँ तपाईँको परिकल्पना गरेर बजेट विनियोजन गर्यो, होइन। त्यो तत्कालीन अवस्थामा गाविस जीविसहरूमा चाहिँ निर्देशिकामा तोकेर बजेट पठाउँथ्यो र अहिले चाहिँ तपाईँको त्यो चाहिँ बजेट विनियोजन गर्ने अधिकार स्वतः स्थानीय तहलाई दिएको छ, होइन। अब यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ डाडु पुन्यु चलाउनेमा को छ भन्ने कुराले ठुलो घर गर्यो, होइन। जस्तै हिजो गाविस हुँदाखेरि यही हो खोटाङकै हामीले चाहिँ तपाईँको यहाँ जिल्ला स्तरबाट सबै गाविसहरूमा चाहिँ तपाईँको चाहिँ समन्वय गऱ्यौँ। यो हामीले चाहिँ दलितहरूको क्षमता अभिवृद्धि गरौँ, चेतनाको विकास गरौँ, होइन, र यिनीहरूको सशक्तिकरण गरौँ, शिक्षामा लगानी गरौँ, तालिम गोष्ठी गरौँ, उनीहरूको चेतना अभिवृद्धि भयो भने उहाँहरू आफै चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ, उद्यम गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि तपाईँको चाहिँ डिकुवा को चाहिँ एउटा गाविसले चाहिँ तपाईँको दलित मैत्री सडक भनेर निर्माण गर्यो, होइन। त्यो के हो त चिन्तन भन्दाखेरि त्यो त्यति बेलाको गाविस सचिव, त्यति बेलाको त्यहाँको राजनीतिक दलको चाहिँ प्रतिनिधिहरू, उनीहरूको दिमागमा चाहिँ दलित सशक्तिकरण गर्नु हुँदैन, हाम्रो समुदायको मान्छेले त्यो बुझ्ने अवस्था थिएन, होइन। अनि चाहिँ तपाईँको सुँगुरको बाख्रा किन्ने, लगिदिने, वितरण गरिदिने, होइन, चाहिँ तपाईँको पाइप किनिदिने, टोइलेटको प्लेट किनिदिने, यहाँ त्यहाँ गरिदिने, अनि त्यसकै आधारमा चाहिँ ल तिमीहरूको लागि हामीले बजेट खर्च गऱ्यौँ भन्ने। तर सरकारको लक्ष्य चाहिँ के थियो भन्दाखेरि अब केही समय चाहिँ तपाईँको यो एउटा समानतामा ल्याउनको लागि चाहिँ नेपाल सरकारले दिने सबै सुविधा सेवा सुविधामा चाहिँ उनीहरूलाई यत्रो वर्ष हामीले चाहिँ सरकारबाट यिनीहरूलाई पेल्यौँ, राज्य सत्ताले हामीले तल पार्यौँ, त्यसको क्षतिपूर्ति स्वरूप यिनीहरूलाई केही चाहिँ सहयोग गरेर माथि ल्याउनुपर्छ भन्ने हिसाबले गरेको थियो। शिक्षामा हामीले प्रगति गर्नुपर्ने थियो, गराउनु पर्ने थियो, तर तत्कालीन अवस्थाको चाहिँ त्यो त्यहाँको प्रतिनिधिहरूको नियतको कारण चाहिँ त्यो भएन। किन त्यस्तो भयो भन्दा त्यहाँ चाहिँ वडा अध्यक्ष के त्यति बेलाको जनप्रतिनिधिहरू, राजनीतिक दलको सर्वदलीय प्रतिनिधिहरू हुन्थे, उनीहरू दलित समुदायको थिएन होइन। चाहिँ वडा सचिवहरू तत्कालीन अवस्थामा वडा अध्यक्ष नै कार्यवाहकको रूपमा थिए, उनीहरू दलित समुदायको थिएनन्। त्यो भइसकेपछि उनीहरूले जसरी हुन्छ अब यिनीहरूलाई चाहिँ अब हामीले प्रयोग गर्नुपर्छ भन्ने हिसाबमा नै त्यो बजेटको त्यसरी लगानी गरे। र अहिले आउँदाखेरि राज्यले चाहिँ तपाईँको लगानी नगरेको नै भन्ने अवस्था चाहिँ छैन। तपाईँले भनेको सत्य कुरालाई सत्य नै भन्नुपर्छ, तर त्यसको प्रयोगमा चाहिँ तपाईँको त्यो गएको छैन होइन। अहिले नै हेरौँ, स्थानीय तहको निर्वाचन पछाडि चाहिँ तपाईँको गाउँपालिका नगरपालिकाहरूमा पर्याप्त बजेट छ, तर चाहिँ तपाईँको खोटाङ जिल्लाकै चाहिँ तपाईँको हेर्ने हो भने कुन चाहिँ स्थानीय तहले होइन चाहिँ तपाईँको दलित सशक्तिकरणको लागि भनेर विज्ञहरू बोलाएर गुरु योजना बनाएर यति वर्षमा जातीय छुवाछुत अन्त्य गर्छु, यति वर्षमा चाहिँ यहाँ चाहिँ 10 जना चाहिँ तपाईँको जेटिए दलित समुदायबाट उत्पादन गर्छु, 5 जना डक्टर उत्पादन गर्छु, डिग्री पास गरेको मान्छे यतिजना तयार गर्छु भनेर गुरु योजना बनाएर कुनै पनि चाहिँ गाउँपालिका नगरपालिकाले गर्न सकेका छैन। किन छैन त भन्दाखेरि त्यो ठाउँमा सञ्चालकहरू, त्यो ठाउँमा बसेका मान्छेहरू चाहिँ तपाईँको को नियत उनीहरूको चाहिँ तपाईँको त्यो जानी जानी रूपमा चाहिँ फेरि पनि चुनाव आउँछ, यी समुदायलाई हामीले चाहिँ उपयोग गर्ने हो, यिनीहरूलाई अधिकार सम्पन्न बनाउनु हुँदैन, चेतना फैलाउनु हुँदैन भन्ने नै देखिन्छ। होला उहाँहरूले त्यो बाहिर प्रस्तुत गर्नु भएको छैन होइन, त्यो छ। अब अर्को राज्यले दिएको जस्तै म कार्यपालिका सदस्य, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा के दिएको छ मलाई अधिकार भन्दाखेरि गाउँ कार्यपालिका बैठकमा उपस्थित हुने, अध्यक्षले अथवा प्रमुखले अराएको अथवा तोकेको विषयगत समितिको प्रमुख भई काम गर्ने हैन। त्यस पछाडि चाहिँ 7 दिनभन्दा बढी समय चाहिँ बाहिर जानुपर्ने भए अध्यक्षलाई जानकारी गराएर जाने, मलाई अधिकार दिएको त्यति। वडा अध्यक्षको चाहिँ तपाईँको अधिकारको सूची हेऱ्यो भने कति छ हैन। पदीय चाहिँ तपाईँको पोर्टफोलियोको हिसाबले वडा अध्यक्ष हाम्रो अब बराबर हुन्छ, तर जिम्मेवारीको हिसाबले त छैन।
भनेको चाहिँ दलितहरूलाई चाहिँ स्थानीय तहमा लिएर खुम्चाएर चाहिँ अधिकारविहीन बनायो भन्ने हो।
त्यो देखिन्छ होइन। किन त्यस्तो देखियो त भन्दा दलित महिला सदस्य भनिएको छ, उसलाई दलित महिला सदस्य किन भन्यो? 4 जना चाहिँ सदस्य हुने, एकजना चाहिँ दलित महिला सदस्य हुने, त्यहाँ पनि शब्दमा पनि उसले विभेद गर्यो। सबै 5जना चाहिँ 4 जना सदस्य हुन्, एकजना अध्यक्ष हुन्, त्यहाँ पनि त्यहाँ संविधानमा चाहिँ छुट्याइदिएको छ होइन। अब यता आएर कार्यपालिकाकै कुरा गर्दै जाँदा अध्यक्षले र तोक्ने हैन। अब अध्यक्ष प्रमुखले कुनै ठाउँमा त तोक्ला हैन। खोटाङकै हिसाबमा हेर्ने हो भने साकेला गाउँपालिकामा मलाई चाहिँ तपाईँको प्रवक्ता चाहिँ अब निर्णय गर्यो, तोक्यो, आर्थिक समितिको संयोजक तोक्यो हैन। एउटा चाहिँ अध्यक्ष अलिक उदार भएको हिसाबले भन्न सकिएला हैन चाहिँ, तर अरू चाहिँ तपाईँको नौवटा स्थानीय तहमा त त्यो छैन हैन। भनेपछि त्यही संविधानमा चाहिँ तपाईँको त्यही स्थानीय सरकार सञ्चालन ऐनमा नै त्यो कुराहरू चाहिँ उल्लेख भएर आएको भए हैन, चाहिँ कार्यपालिका सदस्य दलित वा अल्पसङ्ख्यकहरूबाट निर्वाचितहरूले चाहिँ तपाईँको चाहिँ यो चाहिँ काम गर्नुपर्ने अथवा यो समितिको चाहिँ उहाँहरू जिम्मेवार हुनुपर्ने भनेर आइदिएको भए त सशक्त हुन्थ्यो नि हैन। त्यो भएन। त्यो भइसकेपछि तपाईँको त्यहाँनिर ठुलो त्रुटि छ, त्यसलाई सच्याउनु पर्छ। यो हाम्रो आन्दोलनले, अहिलेको चाहिँ दलित आन्दोलनले अब यो कुराहरू सच्याएर जानुपर्छ हैन। र कस्तो भने जस्तै हाम्रो अधिकारहरू उठाउने कुरामा एउटा तपाईँले अघि उठाउनु भएको थियो, अलिक सशक्त भएन नि त भन्ने कुरामा यो कुरा केही हदसम्म चाहिँ अब लागू हुने जस्तो चाहिँ देखिन्छ। जस्तै मैले के चाहिँ गर्न सक्नुपर्छ भने म कार्यपालिकाको सदस्य, जस्तै बजेट ल्यायो, मेरो कारणले बजेट त रोकिँदैन हैन, त्यो बहुमतले 2/3 पास हुन्छ, तर त्यहाँ हुने चाहिँ दलित अहिलेकै भाषामा चाहिँ महिला सदस्य र कार्यपालिका सदस्यहरूले यो बजेटमा हाम्रो सहमति छैन होइन। जबसम्म दलित मैत्री बजेट आउँदैन, हाम्रो सशक्तिकरणको लागि बजेट आउँदैन, तबसम्म हामी यो बजेटमा सहमत छैनौँ भनेर चाहिँ तपाईँको हस्ताक्षर गरेर चाहिँ बाहिरिने अथवा चाहिँ हाम्रो माग यो यो हो भनेर चाहिँ टेबलिङ गरेर राख्ने, त्यो चाहिँ छलफल बैठकलाई नै एकछिन चाहिँ तपाईँको कमसेकम सुन्न बाध्य बनाउने क्षमता चाहिँ सबै ठाउँमा हामीले विकास गर्न सकेका छैनौँ होइन। अर्को त जुन गैसंस्थासँग चाहिँ यहाँले जोड्नु भएको छ, दलित अधिकार को नाममा थुप्रै गैसंस्थाहरू सङ्घ संस्थाहरू खुलेका छन्, सञ्चालनमा पनि छन्। अब कतिपय उहाँहरूको क्षमता पनि होला, मैले त अस्ति पनि भने यसलाई चाहिँ धेरै गाली चाहिँ नगरौँ, अब सम्मान नै गरौँ उहाँहरूलाई, तर अलिक क्रियाशील चाहिँ बनाएर आन्दोलनमा अगाडि बढाउँ भन्ने हिसाबले होइन। अब आफ्नो ठाउँबाट त गरिराख्नु भएको होला, तर यति बेला चाहिँ लोसे पाराले टालटुले पाराले चाहिँ हुने परिस्थिति समय होइन होइन। यो चाहिँ हाम्रो चाहिँ हिजो पनि चाहिँ यस्तै अवस्थामा रह्यो, अहिले पनि यही रहने र भोलि हाम्रो चाहिँ भाइ पुस्ताले पनि यही विभेद सहिराख्ने हो भने हाम्रो समुदाय अघि बढ्न सक्दैन होइन। त्यो भएकोले हाम्रै पालामा हामीले नै चाहिँ तपाईँको मान्छे भएर बाँच्ने, सम्मानपूर्वक रूपमा बाँच्न पाउने गरी लाग्नको लागि उहाँहरूलाई अभिप्रेरित गर्नुपर्छ होइन, गर्नुपर्छ र उहाँहरू लाग्नुपर्छ। र चाहिँ अब थुप्रै सङ्घ संस्थाहरू खुलेका छन्, कहिलेकाहीँ फेसबुक अब यताउता देखिन्छ सामान्य आवाजहरू निकालिराखेको। अब यसलाई यो राजनीतिक लडाइँ पनि होइन होइन, यो चाहिँ अधिकारको लडाइँ, समुदायको समस्याको चाहिँ लडाइँ हो। समस्या पहिचान गरेर यसलाई चाहिँ टुङ्गाउँ भन्ने हिसाबले चाहिँ भएकोले यहाँनिर कुनै सङ्घ संस्था, कुनै चाहिँ व्यवसायी, कुनै चाहिँ व्यक्ति, मिडियाकर्मी जोसुकै पनि यसमा चाहिँ सहभागी हुँदाखेरि हामीलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरा छैन। सबैजना एकताबद्ध भएर चाहिँ यो उमा लाग्नुपर्छ र उहाँहरूलाई हामी आह्वान गरौँ। प्रदेश सांसद, सङ्घीय सांसदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको 3 करोड 6 करोड पैसा चाहिँ निर्वाचन क्षेत्र चाहिँ विकास कोषको ऊबाट चाहिँ उहाँहरू अहिलेसम्म चाहिँ कुन चाहिँ दलित समुदायको चाहिँ सशक्तिकरण अथवा उहाँहरूको चाहिँ सिपलाई आधुनिकीकरण गर्नको लागि चाहिँ प्रविधि मैत्री चाहिँ कार्यक्रमहरू भनेर त बजेट विनियोजन भएको छैन होइन, भएको छैन। अब यी समग्र कुरालाई लिएर चाहिँ हामी अब छलफलमा, आन्दोलनमा, अभियानमा छौँ होइन।
आन्दोलन गरेर तयारी गर्दैछ अभियानमा।
यसलाई अभियानको रूपमा हामी विकास गर्दैछौँ।
ल अब हामी लगभग
मैले अलिकति जस्तो नि उहाँले धेरै कुरा त भन्नुभयो कि त्यो जो परिवर्तन हुनुपर्ने नि, अहिले जति हाम्रो कार्यक्रमहरू चलेको छ नि, जुन मान्छे परिवर्तन भयो कि भएन केही कार्यक्रम बोकेर जाने, अहिलेसम्म ऊ परिवर्तन भएन।
हजुर
हाम्रो त्यो अवस्था उठेर नआउनुको मुख्य कारण चाहिँ त्यो हो। पैसा चाहिँ आयो, कर्मचारी पनि रहे होइन, संस्था पनि चलो, धेरै त्यो चाहिँ गोजीतिर पनि पऱ्यो। अनि जो मान्छे कार्यक्रम चलाउनु पर्छ भनेर जाने मान्छे छ नि अर्कालाई सिकाउने, ऊ आफै परिवर्तन भएको छैन के। अबको हाम्रो आन्दोलनको मकसद चाहिँ त्यो मान्छे जो कार्यक्रम लिएर जाँदैछ अब ऊ परिवर्तन भएर जानुपर्छ, उनको घरमा छुवाछुत रहनु भएन होइन, अमानवीय व्यवहार रहनु भएन। उहाँ चाहिँ आफै कार्यक्रम चलाउन जाने, तपाईँ मिल्नुहोस् चाहिँ भन्ने, तर उहाँ कहिले आफू चाहिँ मिलाउन नचाहने भएपछि अहिलेको छुवाछुतको अवस्था त्यहाँ आएको हो। र यो अलिक आन्दोलनलाई त्यो कार्यक्रमले निमिट्यान्न पार्नुपर्ने, न्यूनीकरण गर्नुपर्ने, तर झन् प्रोत्साहन जस्तो अलिअलि बरु खाजा खान दे जस्तो गर्ने, अलिअलि बरु केही चाहिँ भए जस्तो गर्ने र हिजो चाहिँ बाउबाजाकै बिडा चाहिँ थामिराख्नुहोस् है भने जस्तो नि काममा उतैतिर फर्काइराख्नु पर्ने खालको भएको छ। त्यो भएकोले अब व्यवहार परिवर्तन चाहेको हो, व्यवहार अनुसार जानुपर्छ।
ल अब हामी लगभग कार्यक्रमको अन्तिम भागमा आएको छौँ। अब म रश्मि म्याडमतिर अलिकति प्रश्न गर्न चाहेँ कि नेपाली समाजमा चाहिँ जस्तो धेरै जस्तो चाहिँ दलित महिलाहरू बलात्कृत भइरहेका छन्, बलात्कृत गर्ने चाहिँ युवाहरू मानिसहरू नियन्त्रणमा पनि परिरहेका छन्, तर उनीहरू खोकुलो पाराले छुटिरहेका छन्। यसमा दलित समुदायहरू त्यति बोलेको देखिँदैन। यसमा चाहिँ केमा कमजोरी भएको छ? जस्तो हामी दलित समुदायबाट के कमी कमजोरी भएको छ जस्तो महसुस लाग्छ तपाईँलाई?
ठिक हो। अहिलेसम्म जति पनि दलित महिलाहरू यौन शोषणमा परिरहेका छन् ती महिलाहरूले चाहिँ अब आफ्नो आवाज बुलन्द गर्दा गर्दै पनि अब अघि तपाईँले भन्नुभयो राजनीतिक हस्तक्षेप पनि त्यहाँ भएको छ र चाहिँ विविध त अब पहुँचको कुराहरू पनि छन्। अब जब उनीहरू दलित महिलाहरूमाथि पहुँच छैन हैन, अब ती युवाहरूमा चाहिँ पहुँच छ, युवा या जुनसुकै होइन। त्यो हुँदाखेरि उनीहरू खकुलो रूपमा धरौटीमा छुट्ने कामहरू भइरहेका छन्। तर अहिलेको परिस्थितिमा हेर्ने हो भने त्यसरी धरौटीमा छुटेको हामीले देखेका छैनौँ। अहिले अब थुप्रै घटनाहरू होइन, अहिले ताजा घटना चाहिँ अब हाम्रो धनकुटाको भोजपुरको घटनाहरूलाई हेर्ने हो भने त्यो घटनाले चाहिँ एकदम प्रभाव पारेको छ कि अब त्यहाँनिर कर्मचारी भनेको छैन, अब दुईजना कर्मचारीलाई नै चाहिँ त्यहाँ अहिले पनि हिरासत होइन, कारागार जेल चलन गरिसकेको छ होइन। त्यस्तै त्यस्तै घटनालाई हेर्ने हो भने त हामी राजनीतिक पहुँच नै पहिले चाहिँ पहिलो कुरा त राजनीतिक पहुँच नै हो होइन, राजनीतिक हस्तक्षेप नै भइरहेको छ। त्यो सँगसँगै फेरि पनि अब प्रशासकीय उसमा त सबै ठाउँमा त अब ब्राह्मणवादी चिन्तन भएको व्यक्तित्वहरू नै छन्। त्यसले गर्दाखेरि पनि हाम्रो दलित महिलाहरूलाई चाहिँ अहिले पनि त्यो शोषणमा परेका छन् र त्यो शोषणमा पर्नुहुन्न भनेर फेरि पनि केही हामी व्यक्तित्वहरूले, केही सामाजिक सञ्जालहरूले अहिले चाहिँ एक खालको आन्दोलनहरू गरिरहेको हामी पाउँछौँ र हामीले पनि गरिरहेका छौँ। र अब यही जिल्लाकै हकमा भन्नुपर्दाखेरि अब त्यस्ता अब एक दुईवटा घटनाहरू त आए होइन, तर त्यो घटनाहरूलाई हेर्दाखेरि फेरि कतिपय घटनाहरू चाहिँ होइन त्यो ब्लेम लगाएको घटनाहरू पनि देखिएको छ होइन। तथ्य घटना के हो भनेर त्यसको गहिराइमा जाँदाखेरि त्यो घटनाहरू चाहिँ कति चाहिँ अब आरोप मात्रै लगाएको होइन, कति चाहिँ अब वास्तविक घटना त्यो आरोप लगाएको घटनाहरूले गर्दाखेरि वास्तविक घटनालाई पनि अहिले त्यसरी धरौटीमा छुट्ने र उनीहरूलाई चाहिँ राम्ररी चाहिँ न्याय नपाउने पनि भइरहेको देखिएको छौँ। र यो नहुनको निमित्त अब हामीले हाम्रो सङ्घर्ष र सामाजिक सञ्जालबाट र हामी दलितहरूले नै अब जागरुक भएर लाग्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
अब अन्तिममा जाँदा जाँदै जस्तो अब यो आन्दोलन जुन छ नि अहिले, यो रुकुम घटनाको आन्दोलन र केही खोटाङमा घटेका आन्दोलन र तपाईँहरूले यो आन्दोलनलाई मात्रै हामीले अब यो चाहिँ यो घटनालाई मात्रै हामीले आन्दोलनका रूपमा लिएका छैनौँ, अब जातीय मुक्तिका लागि लिएका छौँ भन्ने छ। अब यो तपाईँहरूले जातीय मुक्तिका लागि सङ्घर्ष गरिराख्दाखेरि नेपालमा प्रशासनले तपाईँहरूलाई हस्तक्षेप गर्नेदेखि लिएर राजनीतिक दबाबदेखि लिएर तपाईँहरूको चाहिँ अन्य धेरै कुराहरू उठ्न सक्छन्। अब त्यस्तो उठ्ती गर्दाखेरि यो आन्दोलन स्थगित होला या जातीय मुक्तिका लागि खोटाङबाट चाहिँ आन्दोलनको पृष्ठभूमि सुरु भयो भन्ने हुनेछ, यसमा बताइदिनु।
तपाईँले भन्नुभएको ठिक हो, यो आन्दोलनमा हस्तक्षेप हुन पनि सक्छ, हामी त्यसमा पनि तयारी छौँ। योभन्दा अगाडि पनि प्रशासनले नगर्न खोजेको होइन, हामीलाई हस्तक्षेप गर्नै खोजेको। हाम्रो बुझाइ के छ भने एउटा ठुलो ठुलो मुढा सल्काउनको लागि झिक्रा नै लाग्नुपर्छ। हामीले हाम्रो आन्दोलनमा कहीँबाट कसैले दबाब गरेर कसैले चाहिँ हस्तक्षेप गर्छ भने यहाँको यो मुभमेन्टको आन्दोलनले ती ठुला भनिएका मुढाहरूलाई डराउँछ र यो आन्दोलनले जुन समुदायका लागि मुक्ति मात्र होइन हरेक पक्षको निर्णायक आन्दोलनको अर्को रूप जन्मिन्छ र त्यो बिरुवा रोपिन्छ र कहीँबाट यो आन्दोलन पछाडि हट्ने, दबाब गरेर हटाउन सकिन्छ कि यिनीहरूलाई चाहिँ नभएको केसमा लगेर फसाएर गर्न सकिन्छ कि यी जाल केही जालहरू त्यस्ता बुनिएका छन् भन्ने हामीले बुझेका छौँ। तर हामी फेस गर्न तयार छौँ। हामी किन फेस गर्न तयार छौँ भन्नुहुन्छ भने हामीले जुन आन्दोलन गरेका छौँ यो आन्दोलन हाम्रो मात्र होइन, यो आन्दोलन दलितको मात्र होइन, यो आन्दोलन हामीले फेरि कुनै जातको कुनै वर्गको विरुद्ध गरेको होइन। यो आन्दोलन त हिजोको कुप्रथा चिर्नको लागि हो। यो आन्दोलन दलितको पनि आन्दोलन हो, यो आन्दोलन जनजाति क्षेत्री बाहुनभित्रका प्रगतिशील मान्छेहरूको पनि हो। भनेको हिजोको त्यो जुन एउटा चिन्तनबाट घर गरेको मान्छे के यहाँ चाहिँ क्षेत्री बाहुनभित्र चाहिँ फेरि प्रगतिशील मान्छे हुनुहुन्न त? हुनुहुन्छ नि त। उहाँहरूको पनि आन्दोलन त हो नि त यो त। किनभने विभेदको शिकार म होला, म दलित भएको कारणले, तर विभेदको शिकार बनाउनेहरूले पनि त यो आन्दोलनको मकसद त बुझिदिनु पर्यो नि त, उहाँहरू पनि लाग्दिनु पर्यो नि त। अहिलेसम्म चाहिँ कस्तो भइदियो भने एउटाको मात्रै हो, उहाँहरूले मात्रै गर्दाखेरि चाहिँ हुन्छ, त्यसरी सम्भावना देखिँदैन। यो आन्दोलन सबैको हो, सबैले साथ सहयोग गर्नुपर्छ, प्रशासनदेखि लिएर राजनीति गर्ने राजनीतिक दलका नेताहरू, यहाँ चाहिँ परिवर्तनका हिमायतीहरू, संचार जगत, राजनीतिक दल, यहाँको प्रशासन, कर्मचारी, शिक्षक सबैले यो आन्दोलनलाई सहयोग गर्नुपर्छ। किन मैले त्यसो भनेको भने यो आन्दोलन आजसम्म आन्दोलन चाहिँ एउटा वर्गको एउटा जातको भनेर यो आन्दोलनले गर्दाखेरि छुवाछुत जस्तो कुप्रथा टिकिरहेको छ, त्यो टिकाइरहेको छ। अब यो आन्दोलन सबैको बनाउनुपर्छ। यो आन्दोलन हामीले सुरु गरेकोमा सबैको साथ सहयोग चाहिएको छ, सबैको साथ माग्छौँ हामी। र यो आन्दोलनमा एकजुट भएर, एक ढिका भएर यो कुप्रथा चिर्नको लागि लाग्नुपर्छ। तपाईँले भन्नुभएको जस्तो आन्दोलनलाई हस्तक्षेप गर्ने भयो भने मैले अघि नै भने, राज्यमा बस्ने हामीले तिरेको ट्याक्स खाएर हामीलाई नै दमन गर्नेहरूको हिसाब किताब कुर्सीमा होइन सडकमा हुन्छ। म त्यति चाहिँ यहाँलाई भन्न चाहन्छु र यहाँको मिडिया मार्फत त्यति कुरा म लान चाहन्छु। यहाँ ट्याक्स तिर्ने, त्यही ट्याक्स तिरेको पैसाले तलब खाने, अनि त्यही ट्याक्स तिरेको पैसाले मन्त्रीहरू पनि बन्ने होइन, अनि फेरि त्यही ट्याक्स जसले तपाईँ अहिले जुन समुदायले भनेछ त्यसले जति ट्याक्स अरूले तिरेको छैन होला। म किन त्यसो भनिरहेको छु भने उसको घरमा गरिबी त छँदैछ, अशिक्षा पनि छ होइन, ऊ तपाईँको धेरै कुरा लिएर खान पनि सक्दैन, तर खानेहरूले भन्दा उसले धेरै तिरेको छ भन्छ। त्यसो भएकोले उहाँहरूलाई म दमन गर्न यदि खोज्नुभयो भने मुढा त जल्छ नै, तर अबको हिसाब किताब कुर्सीमा होइन सडकमा हुने कुरा चाहिँ म तपाईँलाई यही हजुरको मिडिया मार्फत म भन्न चाहन्छु।
ल हुन्छ, व्यस्त समय तपाईँहरूले खोटाङ टुडे अनलाइन टिभी मार्फत तपाईँहरूको विचार राख्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्त नमस्कार।
हामीलाई पनि बोल्ने मौका दिनुभयो, हाम्रो कुरा राख्ने मौका दिनुभयो। आन्दोलनको तर्फबाट यहाँलाई, यहाँको मिडियालाई, यो टिमलाई म यहाँहरूले गर्नुभएको, यहाँहरूले खेल्नुभएको भूमिकाको प्रशंसा गर्दै गर्न चाहन्छु र यो यहाँले गर्नुभएको सहयोगले हाम्रो आन्दोलनलाई ऊर्जा थपिएको कुरा म यहाँहरूलाई भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार।